काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महानगरको समग्र व्यवस्थापनका लागि जनप्रतिनिधिले देखाएको उद्देश्य अनुसार काम गर्न कर्मचारीलाई निर्देशन दिनुभएको छ। काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत यादब प्रसाद काेइराला नेपाल सरकारको सचिव पदमा बढुवा हुनुभएको अवसरमा बधाई ज्ञापनका लागि बुधबार आयोजित कार्यक्रममा कार्यवाहक प्रमुख श्रेष्ठले यस्तो निर्देशन दिनुभएको हो।
हामी जनप्रतिनिधि काठमाडौँ बनाऊ भनेर काठमाडौँका जनताले हामीलाई चुनेर यो ठाउँमा पुर्याएको छ। जनताको भावना अनुसार हामी हिँडिनुपर्छ। हाम्रो भिजन तपाईँहरूले, हामीले भिजन देखाउने हो, त्यो भिजन हाम्रो यस्तो छ काठमाडौँ महानगरपालिका बनाउने भन्यो, त्यो भिजनमा साथ दिने तपाईँहरू हो।
कार्यक्रममा बधाई ग्रहण गर्दै महानगरका प्रमुख प्रशासकीय अधिकृत समेत रहनुभएका नेपाल सरकारका सचिव यादब प्रसाद काेइरालाले स्थानीय तहका कर्मचारी समायोजनको मुद्दालाई सही सम्बोधनका लागि आफूले पहल गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। महानगर व्यवस्थापनका लागि काठमाडौँ महानगरमा सम्पूर्ण पूर्वाधार भएको बताउँदै उहाँले कर्मचारीको जिम्मेवारी वहन गर्ने परम्परा न्यून भएकाले प्रशासनिक काम अस्तव्यस्त भएकाले यसतर्फ सबै सचेत रहन निर्देशन समेत दिनुभयो।
हामी इज्जत साथ जागिर खाने हो, इज्जत साथ महानगरपालिका बनाउने हो, गौरव साथ यहाँबाट चाहिँ रिटायर भएर जाने हो। तिनवटा कुरा प्रण गरौँ आजदेखि र हामी यो कामको लागि आजदेखि लाग्यौँ भनेर तपाईँहरूले चाहिँ बिहानदेखि बेलुकासम्म खट्नुभयो भने सम्भवतः तपाईँहरूको जुन हेर्ने दृष्टिकोण हुन्छ बाहिरबाट जनताको, नेपाल सरकारको, अरू इकाइहरूको, त्योमा 79% बदलेर आउँछ।
कार्यक्रममा काठमाडौँ उपत्यका विकास प्राधिकरणका आयुक्त भाइकाजी तिवारीले सचिव यादवलाई बधाई दिँदै दिगो सहरी यातायातका लागि करिडोर ठूलो सहायक भएकाले यसको निर्माणमा प्राधिकरण र महानगरले समन्वयात्मक ढंगले अघि बढी काममा तीव्रता दिनुपर्ने आवश्यकता औल्याउनु भएको थियो।
हामीले सेफ्टी ब्यागभित्र पर्खाल लगाउन नपाउने बनाएको छ, सबै साथीहरूलाई थाहा छ होला। त्यो पर्खाल लगाउन नपाउने ठाउँमा हामीले युटिलिटीहरू राख्ने हो कि अब अन्डरग्राउन्ड केबलहरू राख्ने, टेलिफोन तारहरू त्यहीँबाट राख्ने, खानेपानीका पाइप र अझ साइड ड्रेन पनि त्यहीँबाट पसाउने। र त्यसले गर्दाखेरि त्यो कस्तो छ भने सेफ्टी ट्याङ्क कि खुड्किलासम्म बनाउन नपाउने छ। यो चिजमा हामी सबै सँगै बसेर काम गर्न सक्यौँ भने राम्रो हुन्थ्यो होला।
कार्यक्रममा काठमाडौँ महानगरका सम्पूर्ण कर्मचारीहरूको प्रतिनिधित्व गरी बोल्नुभएका महानगरका अधिकारीका साथै नेपाल सरकारका सहसचिव राजेश्वर गेवालीले प्रशासनिक नेतृत्व सचिवले गर्दा संघीय सरकारसँग समन्वय गर्न सहज हुने विश्वास व्यक्त गर्नुभएको थियो।
आगामी दिनमा हामीले लागू गर्ने नीति योजनाहरूको विषयमा चाहिँ हाम्रो केन्द्रसँग हुने समन्वयहरू, विभिन्न निर्णय प्रक्रियाका कुराहरूमा चाहिँ अझ बढी सहजता, सरलता हुने नै छ।
स्थानीय तह कर्मचारी व्यवस्थापन न्यायोचित ढंगले अघि बढाउन सहयोग पुग्ने आशा हामीले लिएका छौं तपाईबाट। महानगरको नेतृत्वलाई सम्हालेर प्रशासनिक क्षेत्रमा आशालाग्दो वातावरण सिर्जना गर्नुभएको छ। आगामी दिनमा थप सरल वातावरण बनोस्। कार्यक्रममा काठमाडौँ महानगरको प्रशासन विभागका प्रमुख ज्ञानेन्द्र कार्कीको भनाइ थियो।
अब हाम्रो काठमाडौँ महानगरपालिका पनि एउटा मन्त्रालयको रूपमा पूर्ण रूपमा चाहिँ अब भएको छ। यहाँको हैसियत पनि बढेको छ, यहाँको मेयरको हैसियत बढेको छ, यहाँको उपमेयरको हैसियत पनि बढेको छ, तपाईँहरू हाम्रो पनि हैसियत अब बढेको छ। किन अब हाम्रो समस्याहरू अब लाग्छ हामीलाई मन्त्रालयमा पठाउनु पर्दैन होला, यही महानगरपालिकाबाट अब सजिलो चाहिँ जस्तो चाहिँ लाग्छ।
कार्यक्रममा स्थानीय तह कर्मचारी युनियन काठमाडौँ महानगरका अध्यक्ष कृष्ण प्रसाद सोती र स्थानीय तह कर्मचारी संघ काठमाडौँ महानगरका अध्यक्ष शम्भु बरालले कर्मचारीका हक हितमा बुलन्द आवाज उठाउँदै जिम्मेवारी बोध गराउने कार्य गरिदिन प्रमुख प्रशासकीय अधिकृत काेइरालासँग आग्रह गर्नुभएको थियो। बधाई ज्ञापन कार्यक्रमकै अवसरमा काठमाडौँ महानगरका कार्यवाहक प्रमुख हरिप्रभा खड्गी श्रेष्ठलाई विभिन्न सरोकारवाला निकायहरूका अधिकारीहरू सम्मिलित अध्ययन समितिले काठमाडौँको पार्किङ र यातायात व्यवस्थापनका क्षेत्रमा अध्ययन गरी तयार पारिएको सुझाव प्रतिवेदन 2075 ज्ञापन गरेको थियो। महानगरका प्रमुख प्रशासकीय अधिकृत यादब काेइराला गएको 4 गतेको मन्त्री परिषदको निर्णयबाट सचिव पदमा बढुवा हुनुभएको हो।